देवी भगवती माता, कोटी कोटी प्रणाम जगत जननी माता। मेरो दुःखको पीडाको सम्पूर्ण कुराहरू बताइसके, अब के कुराको जिज्ञासा छ? आज्ञा होस्, म हजुरका जिज्ञासाहरू समाधान गर्ने प्रयत्न गर्नेछु। जगत जननी माता, मन्दिरमा बस्न नसकेर बाहिर रुखमुनि आएर बसेकी छु भन्नुभयो। कुन कुन मन्दिरहरूमा, कुन कुन ठाउँमा, कुन कुन राष्ट्रमा मानवहरूले यस्ता अघोर पाप कार्यहरू गरेका छन्, ती कुराहरू म सुन्न चाहन्छु। देवी भगवती माता, जगत जननी माता, कोटी कोटी प्रणाम छ। अत्यन्त महत्त्वपूर्ण कुरा सोधनी भयो, तर यो प्रश्नको उत्तर दिन मलाई सजिलो छैन। मेरो बलेन्द्र धारा आँसु बग्न थालिसके। अलि शान्त भएको मेरो पीडा फेरि असह्य भएर आयो। मेरी सहोदर बहिनीका सन्तानहरू मेरै अगाडि ल्याएर घाँटी रेट्ने र मलाई नै तिनीहरूको रगत पोतिदिने गर्दा मलाई कस्तो भएको होला, हजुर नै अनुमान गर्न सक्नुहुनेछ। मानवहरूले अति नै ज्यादती गरेका मुख्य मुख्य स्थानहरूको म संक्षेपमा हजुरलाई जानकारी गराउँछु। जगत जननी माता भन्नुहोस्। देवी भगवती माता, गलत कामहरूलाई रोकेर राम्रा कामहरूको थालनी गर्न जरुरी छ, धक नमानिकन भन्नुहोस्। देवी भगवती माता, मठ मन्दिरमा बलि चढाउने मुख्य देशहरू दुईवटा छन्, तर संसारका विभिन्न ठाउँहरूमा बलि दिने, प्राणी हत्या गर्ने चलन छ। तापनि नेपाल र भारतमा जस्तो देवीको मूर्तिमा लगेर अबोध प्राणीहरूलाई काट्ने चलन अन्यत्र छैन। हिन्दू शास्त्रहरू र रस अलङ्कार साहित्यले भरिएका छन्। हिन्दू दर्शनमा विविध संस्कारको पनि उल्लेख गरिएको छ। कतिपय चाडपर्वहरू, संस्कारहरू, रीतिरिवाजहरू अनुकरणीय छन् र पालना गर्न योग्य छन्। कतिपय यस्ता आडम्बरपूर्ण कुराहरू छन् जसले हिन्दू दर्शनलाई नै कलुषित बनाएका छन्। अबोध प्राणीहरूको हत्या गर्ने र मांस भक्षण गर्ने प्रथा राम्रो प्रथा होइन माता। जगत जननी माता, भारतका कुन कुन मन्दिरमा, नेपालका कुन कुन मन्दिरमा जनावरहरूको बलि दिने चलन चलाएका छन् मानवहरूले? देवी भगवती माता, भारतवर्षमा पनि धेरै मठ मन्दिरहरूमा बलि दिने चलन छ। दक्षिण भारत जहाँ रावणको प्रभाव थियो त्यहाँ पनि बलि प्रथा छैन। सबै मानिसहरू शाकाहारी छन्। रावणले नैतिक समाजको निर्माण गरेका थिए, त्यही नैतिक समाज अहिले पनि यथावत रूपमा छ। त्यहाँ उत्तर प्रदेश, बिहार आदि धेरै स्थानहरूमा देवी देवताको असंख्य मठ मन्दिरहरू छन्। यी सबै मठ मन्दिरहरूमा मानिसहरू अबोध प्राणीहरू, परेवा, हाँस, कुखुरा, बोका, राँगा, सुँगुर आदि काटेर रगतको खोलो बगाउने गरेका छन्। म यो सबै ठाउँको वर्णन गर्न सक्दिनँ। मुख्य मुख्य एक दुई ठाउँको बारेमा बताउने छु। त्यसैबाट बलि प्रथा कस्तो रहेछ, कसरी गरिँदो रहेछ भन्ने ज्ञात हुनेछ माता। पशुबलि निषेधित मठ मन्दिर। बौद्ध गुम्बाहरू, बौद्ध विहारहरू, चैत्यहरूमा पशुबलि निषेधित गरिएको छ। त्यसैगरी चर्चहरूको मा पशुबलि निषेधित गरिएको छ। मस्जिद मक्का मदिनाहरूमा पनि पशुबलि निषेधित गरिएको छ। शिव मन्दिरहरूमा र नारायण मन्दिरहरूमा पनि पशुबलि निषेध गरिएको छ। बौद्ध स्तूपाको मन्दिर देखाइएको छ। नेपालका नै केही मठ मन्दिरहरूका बारेमा म माता समक्ष चर्चा गर्न चाहन्छु। बसन्तपुरको तलेजु भवानी मन्दिरमा, गुह्येश्वरी मन्दिरमा, नक्साल भगवतीमा, बङ्गलामुखीमा, शोभा भगवतीमा, दक्षिणकालीमा पशुपन्छीहरूको बलि दिने चलन छ। दक्षिणकालीमा दैनिक सयौं प्राणीहरूको हत्या हुन्छ। दक्षिणकालीमा राजाहरूले पूजा गर्ने चलन थियो। राजाहरूको कुलदेवताको रूपमा दक्षिणकालीलाई मानिएको छ। राजाले पूजा गर्ने गरेको देखेर सर्वसाधारणले पनि पूजा गर्ने र बलि चढाउने गर्न थालेका रहेछन्। असंख्य जनावरहरू यहाँ हत्या गरिन्छन्। जगत जननी माता, यहाँ मन्दिरमा बस्न नसकेर म यहीँको जङ्गलमा गएर बसेकी छु। बडा दशैंको समयमा बसन्तपुरको तलेजु भवानी मन्दिरमा असंख्य राँगाहरू काटेर रगतको खोलो बगाइन्छ। यहाँ पनि बस्न नसकेर म त्यहाँबाट भागेर बाहिर आएँ। मानवहरूले देवी भगवतीको मन्दिर बाहेक गणेश मन्दिरमा पनि बलि दिने गरेका छन्। गणेश भगवान पनि बलिको रगत खप्न नसकेर मन्दिरबाट बाहिर निस्कनु भएको छ। पशु बलि दिने शक्तिपीठहरू गोरखकालीको मन्दिरमा, मौलाकालीमा, मनोकामनामा अत्यन्त धेरै पशुहरूको वध गरिन्छ। केबुल कारको सुविधा हुनाले असंख्य मानिसहरू मनोकामना जाने गर्छन्। मनोकामनाले मनोइच्छा पूर्ण गर्छिन् भनेर अनेक प्रकारका भाकलहरू मानिसहरू गर्दछन् र पशुहरूको बलि चढाउने गर्दछन्। माता, युवकहरू युवतीहरू प्राप्त गर्न, युवतीहरू युवक प्राप्त गर्न पनि मनोकामनाको भाकल गर्दछन्। भाकल पूरा भएपछि परेवा, कुखुरा, बोका बलि चढाएर मलाई रक्ताम्य पार्दछन्। म त्यहाँ मनोकामना बस्न नसकेर जंगलमा आएर बसेकी छु। मेरो बहिनी प्रकृतिका सन्तानहरूको यो बिजोग देख्न नसकेर म भागेर आएँ। मन्दिरमा मगर पुजारीले पूजा गर्ने गरेका छन्, असंख्य जनावरहरूको हत्या गर्ने गरेका छन्। माता, गोरखकालिका र अन्य धेरै कालिका मन्दिरहरूमा पनि असंख्य पशुहरूको बलि दिने चलन छ। कालिका मन्दिरहरूमा रगतको कुण्ड देखेर म कालीको मन्दिरबाट निस्केर जंगलमा नै लुकेर बसेकी छु। सबैभन्दा भयावह स्थान त गढीमाई हो। गढीमाईमा भोग दिएपछि चिताएको कुरा प्राप्त हुन्छ, युवक युवतीको प्रेम सम्बन्ध गाँसिन्छ, झगडामा विजय प्राप्त हुन्छ, धन प्राप्त हुन्छ आदि अनेक किसिमका कथा उपकथा बनाएर गढीमाईमा राँगाहरूको बलि दिने चलन छ। भारतवर्षबाट समेत ठूला बडाहरू पनि गढीमाईमा भोग दिन आउँछन्। त्यहाँ दुईवटा ढुङ्गा छन्। भोग दिने बेलामा दुईवटा ढुङ्गा आफै जोडिन्छन् भनेर बाहिर हल्ला फिजाएको छ। ढुङ्गा जोडिने पनि होइनन्, जोडिएर पनि हुने केही छैन। अबोध प्राणीहरूलाई मार्ने एउटा न्यु मात्र हो। बुवासोले भेडाको पाठोलाई तैँले नधमेल्याए तेरो बाउले धमेल्याएको थियो भनेर न्यु झिकेर पाठोलाई खाएको थियो। त्यस्तै अबोध प्राणी मारेर खानलाई मानवहरूले नचाहिने हल्ला फिजाएर हजारौं हजारौं अबोध प्राणीहरूको हत्या गर्ने गरेका छन्। त्यहाँ रगतको खोलो बग्छ, असंख्य जनावरहरूको जीवन समाप्त पारिन्छ। बहिनी प्रकृति धुरु धुरु रुन्छिन्, म पनि धुरु धुरु रुन्छु। ती हाम्री बहिनीका सन्तान काटेर फेरि मलाई नै रगत छर्केर रक्ताम्य पार्छन्। म रक्ताम्य भएर त्यहाँ बस्न नसकेर भागेर अलि परको जंगलमा गएर बस्छु। गढीमाईमा त रगत र सिनोहरू डुङडुङ गराएर त्यहाँ वरिपरि जानै सकिँदैन। यो अघोर पाप मैले देख्नु परेको छ, सहनु परेको छ। म सारालाई शक्ति भर्ने जिम्मा लिएकी शक्ति रूपा भागी भागी हिँड्नु परेको छ। मानव प्राणीमा शक्तिको सञ्चार गर्न पनि सकेकी छैन माता। जगतजननी माता, ओहो, अत्यन्त दुःखको कुरा सुन्नु पर्यो। मेरो पनि आँखाबाट बलेन्द्र धारा आँसु बग्न थाले। म यो पीडा खप्न सक्दिनँ। धन्य धन्य तपाईँ देवी भगवती माता, तपाईँ यो पीडा सहेर बस्नु भएको रहेछ। अब म यो कुरा जगत पितामा निवेदन गर्नेछु। तपाईँले अब यो पीडा सहनु पर्ने छैन। शक्ति माता, माता हजुरले ध्यानपूर्वक मेरा कुराहरू सुन्नुभयो। वेदना अलि हल्का भएको छ। सारा जगतको पालन पोषण गर्ने माता, तपाईँ यो मानवले फैलाएको विकृति विसङ्गतिको जति सक्दो चाँडो अन्त्य गर्नुहोस्। जगत जननी माता, जगत पितामा कोटी कोटी प्रणाम छ। शक्ति माता यो विशाल महासभामा हुनुहुन्न, बाहिर बस्नुभएको छ। म उहाँलाई खोज्दै उहाँ लुकिरहेको ठाउँमा नै गएर भेटेँ। उहाँका वस्त्रहरू रगत लतपतिएका छन्, हेर्न नहुने कटकटाएका छन्, शरीर रगतले डुङडुङ गनाएको छ। उहाँ यो सभामा प्रवेश गर्न नसकेर अलि पर गएर लुकेर बस्नु भएको रहेछ। उहाँको बेहाल छ प्रभु, उहाँलाई दुःखको भुमरीबाट बचाई बक्सियोस्। जगतपिता, ओहो, जगतजननी माता के भएछ यस्तो? भगवती शक्ति मातालाई किन त्यसरी लुकेर बस्नु भएको रहेछ? जगतजननी माता, जगतपिता, शक्ति माताको कुरा अत्यन्त पीडादायक छ। सबैमा शक्ति भर्ने मातालाई मानवहरूले गर्नु नगर्नु गरेका रहेछन्। मन्दिर बनाएका छन्, सुनचाँदी तामाले मन्दिर सजाएर झकी झकाउ पारेका छन्, तर मन्दिरभित्र बस्ने भगवती शक्ति मातालाई असह्य पीडा दिएका छन्। मन्दिरमा बस्न नसकेर भगवती बाहिर रुखमुनि जंगलमा गएर बस्नु भएको छ। उहाँको बेहाल छ प्रभु। सारा वस्त्रहरू रगत लतपतिएका डुङडुङ गनाएका छन्। मानवहरूले अबोध प्राणीहरू, असंख्य बोकाहरू, राँगाहरू, परेवाहरू, कुखुराहरू काटेर मन्दिरभित्र रक्ताम्य पार्ने गरेका छन्। भगवतीलाई पनि त्यही रगत छर्कने खुवाउने गरेका छन्। यो नारकीय यातना भोग्न नसकेर मन्दिरबाट भागेर भगवती जंगलमा बस्नु भएको छ। जगत पिता, ओहो, शक्ति मातालाई मानवहरूले त्यस्तो दुःख दिएछन्। धिक्कार छ मानवहरूलाई, यो अघोर पाप कार्य गरेछन्। मानवहरूले आजबाट मठ मन्दिरहरूमा कुनै पनि प्राणीहरूको वध गर्न पाइने छैन। प्रत्येक मठ मन्दिरमा बलि प्रथा निषेध गरिएको छ भनेर शिलालेख राख्नुहोस्। पूजा गर्ने, धूप आरती गर्ने, फलफूल चढाउनेलाई मन्दिरभित्र प्रवेश दिनुहोस्। बलि चढाउने वालालाई मन्दिरभित्र प्रवेश नै नदिनुहोस्। यस्तो सन्देश दिँदा दिँदै पनि बलि गर्नेलाई कडा सजायहरू जेल नेल दिने गर्नुहोस्। यो घनघोर पाप हो, यो अपराध पूर्ण रूपमा रोक्नुहोस्। शक्ति माताले सद्बुद्धि दिन नपाउनु भएकोले धरतीमा दुराचार र कुबुद्धि फैलिएको हो। यो बलि प्रथा पूर्ण रूपमा रोकिएपछि धरतीमा सबैतिर शान्ति स्थापना हुनेछ। सबै जनावर प्राणीमा माया ममता सद्भाव बढ्नेछ। माता भगवती शक्ति मातालाई नुहाई धुवाई गरेर नयाँ वस्त्र अलंकार पहिर्याई यहाँ सभामा ल्याउनुहोस्। जगत जननी माता, जगत पितामा कोटी कोटी प्रणाम। हजुरका अमृत वाणी सुन्दा मेरो मन खुसीले गदगद भएको छ। प्रभु, म भगवती शक्तिलाई लिएर आउँछु। भगवती शक्ति माता, कोटी कोटी प्रणाम छ। हजुरको सबै दुःख अब हरण हुनेछ। जगत पिताबाट मठ मन्दिरमा बलि प्रथा पूर्ण रूपमा बन्द गर्न आदेश भइसकेको छ। अब हजुर मन्दिरमा नै विराजमान हुन पाउनुहुनेछ। एकपटक पवित्र त्रिशुली गंगामा स्नान गर्नुहोस्। भगवान शिवको त्रिशूल प्रहारबाट निस्केको पवित्र त्रिशुली गंगामा स्नान गर्नुहोस् माता। नयाँ वस्त्र अलंकारहरू लगाउनुहोस्। नदी तटमा सिद्धेश्वर महादेव हुनुहुन्छ। उहाँ हजुरको सुन्दर रूप हेर्न लालायित हुनुहुन्छ। उहाँलाई गंगाजल र गोदुग्ध चढाउनुहोस्। उहाँ तपाईँलाई पवित्र पार्नुहुनेछ। तपाईँमा पूर्ण शक्ति भरिदिनुहुनेछ। तपाईँ यो विशाल महासभामा जगत पिताको समीपमा जानुहोस्। भगवती शक्ति माता, जगतजननी मातामा कोटी कोटी प्रणाम छ। तपाईँ धन्य हुनुहुन्छ। तपाईँको कृपाबाट मेरा सारा दुःख हरण भए, मेरो पाप समाप्त भयो। म अब पवित्र गंगामा स्नान गरी भगवान सिद्धेश्वरको जल फूल चढाएर सभामा जानेछु माता। भगवती आगमन। स्नान गरी दिव्य वस्त्रहरू धारण गरी शक्ति माता जगमग परेका आभूषणले सजिएर भगवान सिद्धेश्वरलाई जल फूल चढाएर प्रार्थना गरी सभामा प्रवेश गर्नुभयो। जगमग परेकी भगवती मातालाई देखेर सारा सभामा खुसीको सञ्चार भयो। दीपावलीको बत्ती बले, बाजागाजाका धुन बज्न थाले, नाचगान भयो। भगवान अल्लाह, भगवान येशू, भगवान कृष्ण, भगवान राम, भगवान शिव, जगतजननी माता सबै यो समारोहमा नाच्न थाल्नुभयो। भगवती माता जगत पितामा, जगतजननी मातामा, प्रकृति मातामा, भगवान अल्लाहमा, भगवान येशूमा, भगवान बुद्धमा, भगवान कृष्णमा सबैमा प्रणाम गरेर भगवानहरूको समीपमा विराजमान हुनुभयो जगत पिता। भगवती शक्ति मातामा कोटी कोटी प्रणाम छ। हजुरको दुःख अब दूर हुनेछ। मठ मन्दिरमा कहीँ कतै बलि गर्न पाइने छैन। गंगाजल फूल धूप चढाउन पाइनेछ, वस्त्र अलंकार चढाउन पाइनेछ, बलि दिएर रगत चढाउन पाइने छैन भनेर भगवतीलाई आश्वस्त पार्नुभयो। तालीको गडगडाट आवाज आयो। उता नाचगानको मैफले जम्यो। मानवहरूले यो घनघोर पाप अब नगर्ने प्रतिबद्धता जाहेर गरे। अबोध प्राणीहरू, परेवाहरू, बोकाहरू, कुखुराहरू गीत गाउँदै खुसीले नाच्न थाले। जगतजननी माता, बाघहरू, सिंहहरू, अर्नाहरू, गाईहरू, मृगहरू सबैलाई छुट्टै कोण सभामा जम्मा हुन अनुरोध गर्दछु। जगतजननी माता, मठ मन्दिरमा पशुहरूको बलि दिन पाइँदैन। अब भगवती शक्ति माता मन्दिरमा विराजमान हुनुहुनेछ। मानवहरू कल्याणको अनुभूति आर्जन गर्नेछन्। स्कुलहरूमा, विद्यालयहरूमा, सबै शिक्षण संस्थाहरूमा कल्याणकारी शिक्षाको अभ्यास हुनेछ। हिंस्रक खेलहरू अब खेल्न पाइने छैन। टिभीहरू, सिनेमाहरूमा पनि अकल्याणकारी अनुभूति प्राप्त हुने दृश्यहरू देखाउन पाइने छैन। पत्र पत्रिका संचारमा अकल्याणकारी कुराहरू छापिने छैनन्। अकल्याणकारी कुराहरू कहीँ कतै सुन्न पाइने छैन। अब घरमा अकल्याणकारी कुराहरू कहीँ कतै देख्न सुन्न दुर्लभ हुनेछ। अकल्याण कतैबाट पनि पैदा भएन भने सबैतर्फबाट कल्याणको मात्र वर्षा हुनेछ। सबैतिर खुसी आनन्द हुनेछ। मानवहरू, पंक्षीहरू, बोट बिरुवाहरू सबै खुसी आह्लादित हुनेछन्। धराका दुःखका दिन समाप्त हुनेछन्। धरा मुस्कराएर सबै प्राणीहरूलाई आफ्नो वक्षस्थलमा क्रीडा गराउने छिन्। अब म बाघहरू, सिंहहरू, बिरालाहरू, भालुहरू, हुँडारहरू, स्यालहरू, न्याउरी मुसाहरू, फ्याउराहरू, न्याउराहरू, कुकुरहरू सबैमा विनम्रतापूर्वक नमन गर्दै एउटा अनुरोध गर्न चाहन्छु। तपाईहरूका एकजना प्रतिनिधि चुन्नुहोस्। उहाँले सबैको तर्फबाट उत्तर दिनुहुनेछ। जनावरका प्रतिनिधि बाघ। जगतजननी मातामा प्रणाम छ। हामी सबैलाई के अर्ती उपदेश दिन खोज्नु भएको छ माता? हामी सुन्न तयार छौँ। जगतजननी माता, धरामा सबैतिर उत्सव हुनेछ। सबै खुसी आनन्दमा रहनेछन्। तपाईहरूको आहारको लागि अरू प्राणीहरूको हिंसा गर्नुपर्दछ। हिंसा गर्दा जङ्गली जनावरहरूमा दुःख पैदा हुन्छ। हिंसा नगरिकन तपाईहरूलाई आहार कसरी प्राप्त हुन सक्छ बताउनुहोस्। जनावर प्रतिनिधि, हाम्रो आहार त मांसाहार नै हो। हामी जनावरको जसरी घाँस खान सक्दैनौँ, जनावरले को जसरी घाँस खान सक्दैनौँ, दुध बालकहरूलाई मात्र दिन सकिन्छ, ठुला बडालाई दुधले पेट भर्न सकिँदैन। हामीलाई जनावरको आहार गर्न बाध्यता छ। अर्नाहरू, गाईहरू, हामी हाम्रा बालकहरूलाई खुवाएर पनि नसकिने धेरै दुध कचौडामा जम्मा गर्छौँ। रसिला घाँसहरू पानी खाएर हामीले धेरै दुध पैदा गर्नेछौँ। त्यो दुध हाम्रा बालकहरूले पनि खान सक्दैनन्। बाघहरू, सिंहहरू हाम्रा सन्तानहरूलाई मार्न छोड्दछन् भने हाम्रो कचौडामा भएको बाँकी दुध बाघहरू, सिंहहरूलाई दिन तयार छौँ, तर दिने माध्यम कोही चाहिन्छ। हामी दुध हिंस्रक जनावरलाई दिन मानवहरूले नै मेसो मिलाउनु पर्दछ। यो काम हामीबाट मात्र पूरा हुन सक्दैन।
प्रकृति माता, यो अत्यन्त राम्रो विषयमा छलफल भयो। म यसबारे एउटा प्रचलित प्रयोग सुनाउन चाहन्छु। यो हामीले नै गरेको प्रयोग हो। कुकुरहरू जङ्गली जनावरहरू हुन्। कुकुरलाई मानवहरूले घरपालुवा जनावर बनाएका छन्। कुकुरका बाघहरू सिंहहरू जस्तै हिंस्रक थिए। कुकुरहरू अझै पनि जङ्गलमा हिंस्रक नै छन्। घरमा पालिएका कुकुरहरू दुध भात खाएर बस्छन्, कुनै अरू जनावरको हिंसा गर्दैनन्। त्यसैगरी हिंस्रक जनावरहरूलाई घरपालुवा जनावर बनाएर दुध खुवाएर राख्न सकिनेछ। घरमा पालेका हुर्काएका बाघहरू सिंहहरू हिंस्रक हुने छैनन्, कुकुरको जसरी रखवारीको काम गर्नेछन्। जनावर प्रतिनिधि, दुध भात खाएर बस्न पाए हामीलाई पनि मस्ती हुनेछ। हामीहरू यसमा खुसी नै हुनेछौँ। मानवका अरू प्राणीका साथी हुन पाउनेछौँ। कुकुरहरूले जस्तै कहिलेकाहीँ हामीलाई पनि मांसहरूको भोजन भयो भने झन मजा हुने थियो। प्रकृति माता, जङ्गलमा विशिष्ट प्रकारका घाँसहरू पैदा गर्नेछु। ती घाँसहरूमा मांसाहारमा जस्तै तत्त्व पाइनेछ। च्याउहरूमा पनि मांसाहारको तत्त्व पाइन्छ। जङ्गलभरि च्याउ पनि उमार्नेछु। तपाईँ हिंस्रक जनावरहरू, च्याउहरू र विशिष्ट प्रकारका घाँसहरू खानुहोस्। मेरा अबोध सन्तानहरूलाई मार्ने खाने नगर्नुहोस्। रोगाएका प्राणीहरू, हिँड्न नसक्ने जनावरहरूलाई भने तपाईँ खान सक्नुहुनेछ। जसको जीवन कष्टकर बनेको छ तिनीहरूलाई जीवनबाट छुटकारा दिन तपाईँ खान सक्नुहुनेछ। बलिया बाङ्गालाई लखेटेर मार्ने, साना बालक मार्ने काम अब नगर्नुहोस्। तपाईँहरूको आहारको व्यवस्था हुनेछ। जनावर प्रतिनिधि, प्रकृति मातामा प्रणाम छ। हामी हजुरले दिएको आहारहरू, झारहरू, घाँसहरू, च्याउहरू खान सुरु गर्नेछौँ। घरपालुवालाई दुध भातको व्यवस्था मिलाउनुहोस्। तर एउटा कुरा मातामा निवेदन गर्न चाहन्छु, यो कुरालाई प्रयोगबाट सिद्ध भएपछि मात्र लागू गर्नुहोला। दुध भातले, घाँसले, च्याउले हाम्रा सन्ततिहरू कस्ता हुन्छन् हेर्नु पर्दछ। रोगाउन पनि सक्छन्, एकदम राम्रा भएर लामो आयु पनि हुन सक्छ। यो प्रयोग गर्न हामी मन्जुर छौँ। प्रयोग गरेर हेर्दै हेर्दै काम गर्नुहुन प्रकृति मातामा विनम्र अनुरोध गर्दछौँ। प्रकृति माता, जनावर प्रतिनिधिका कुरा अत्यन्त जायज छन्। प्रयोगबाट उपयोगी देखिएको विषयलाई मात्र लागू गरिनेछ। तपाईँहरू सबै ढुक्क हुनुहोस्। जगत जननी माता भगवती मातामा कोटी कोटी प्रणाम छ। म विनम्रतापूर्वक सानो कुराको जानकारी लिन चाहन्छु। भगवती माता कोटी कोटी प्रणाम छ। जगत जननी माता, हजुरको अनन्त कृपाबाट मेरो मठ मन्दिरहरूमा कायापलट हुने भयो। हजुरको यो अपार कृपा, जगत पिताको अपार कृपाको जति प्रशंसा गरे पनि थोरै हुन्छ। यो खुसी अभिव्यक्ति गर्ने मसँग कुनै शब्द छैन। अब के कुरा भन्न खोज्नु भएको छ? मैले के कुरा पालना गर्नुपर्छ? आज्ञा होस्। जगत जननी माता, मानवहरू अनेक इच्छा आकांक्षा राखेर भगवतीको आराधना गर्छन्। कोही धन दौलत मागेर आराधना गर्छन्, कोही युवतीहरू युवकसँगको माया प्रेमको आराधना गर्छन्, युवकहरू युवतीहरूको माया प्रेमको आराधना गर्छन्, कोही शत्रु बैरीको भय हटाउन आराधना गर्छन्, कोही उन्नति प्रगतिको लागि, शिक्षाको लागि आराधना गर्छन्। यस्ता आराधना गर्नेले बलि चढाउने गर्दथे। अब यो बलि चढाउने कार्य गर्न पाइने छैन। बलिको सट्टा फलफुल नैवेद्य भेटीले नै भगवतीको उपासना हुनेछ। भगवती माता, यसमा मेरो मन्जुरी छ। यो मेरो अत्यन्त खुसीको हर्षको कुरा हो। बरु म के भन्न चाहन्छु भने मठ मन्दिरमा भाकल गर्ने, बलि चढाउनेहरूले अब प्राणीको वध गर्न कसैले पाउने छैनन्। कोही कोही पुण्यात्माहरूले परेवाहरू, कुखुराहरू, बोकाहरू ल्याएर छोड्न सक्नेछन्। ती जनावरहरू बहिनी प्रकृतिका सन्तानहरू हुन्। तिनीहरू खेलेको बोलेको मलाई मनपर्छ। मन्दिरको खान्कीले तिनीहरू रमाएर बस्नेछन्। छोड्ने काम सीमित मानवहरूले मात्र गर्न पाउनेछन्। सबैले छोड्न थाले भने तिनीहरूलाई खाना दाना आहारको काम हुनेछ, कमी हुनेछ। मठ मन्दिरमा अर्को समस्या खडा हुनेछ। तसर्थ यो कार्य पनि नित्य पूजा गर्ने पुजारीले मात्र गर्न पाउनेछन्, अरूले गर्न मिल्ने छैन। उद्घोषक, हामी सभाको अन्त्यतिर आइपुगेका छौँ। भगवान अल्लाहका, भगवान येशूका, भगवती माताका, भगवान कृष्णका, भगवान शिवका, प्रकृति माताका र सबैका अभिव्यक्तिहरू आइसकेका छन्। सभामा अत्यन्त महत्त्वपूर्ण विषयहरूको छलफल भइसकेको छ। यो साँच्चै अत्यन्त गौरवको विषय हो। अब विनम्रतापूर्वक भगवान बुद्धबाट पनि सन्देश प्रवाहित हुन म अनुरोध गर्न चाहन्छु। जगत जननी मातामा भगवान बुद्धसँग शास्त्र चर्चा गर्नुहुन म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। जगत जननी माता भगवान बुद्धमा कोटी कोटी प्रणाम छ। यो विशाल महासभामा सबैका अभिव्यक्तिहरू आइसकेका छन्। यो सारा जगतमा शान्ति स्थापना गर्न सदा क्रियाशील भगवान बुद्ध हजुरको जति गुणगान गरे पनि थोरै हुन्छ। आफ्नो जीवनकालमा राजसी सुख शैल त्यागेर जंगलमा बसी अपूर्वको ज्ञानको ज्योति बाल्नुभयो। अहिले युग अर्कै भइसकेको छ प्रभु। यो युगमा अब के कस्तो कुराहरू गर्न आवश्यक छ भन्ने ठान्नुहुन्छ? हजुरको मुखारबिन्दबाट अभिव्यक्तिहरू हुन विनम्र अनुरोध गर्दछु।